नेपाली अर्थतन्त्रले गति लिन थालेको यस महत्त्वपूर्ण घडीमा अर्थतन्त्रका हरेक क्षेत्र र वर्गलाई प्रभाव पार्ने बैंकिङ क्षेत्रको वर्तमान स्थिति, मुख्य सवालहरू र आगामी यात्रा कस्तो रहनेछ भन्ने विषयमा इमानले आयोजना गरेको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण र प्रशंसनीय रहेको छ। मौद्रिक र वित्त नीति दुवै सार्वजनिक भई नयाँ आर्थिक वर्षको सुरुवातमै आयोजना गरेको यस बहसबाट बहुमूल्य विचार र सुझावहरू प्राप्त हुनेमा म विश्वस्त छु। उपस्थित महानुभावहरू, नेपाल राष्ट्र बैंकले मौद्रिक नीति नियमन तथा आवश्यक अन्य प्रावधानहरू मार्फत बैंकिङ क्षेत्रमा स्थायित्व कायम राख्न निरन्तर क्रियाशील रहेको विषयवस्तु यहाँहरूलाई अवगतै छ। बैंकिङ तथा वित्तीय संस्थाहरूको वर्तमान स्थिति र परिदृश्यलाई नेपाल राष्ट्र बैंकका तर्फबाट हामीले पनि राम्ररी नियालिरहेका छौँ। नेपाली बैंकिङ क्षेत्रको यो लामो इतिहासमा बैंकिङ प्रणालीमा भएको विस्तार र आधुनिकीकरण, त्यस्तै वित्तीय पहुँचमा भएको विस्तार, भुक्तानी प्रणालीको आधुनिकीकरण, वित्तीय सेवाको विविधीकरण र गुणस्तरमा सुधार र स्वतन्त्र मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन मार्फत समग्र आर्थिक स्थायित्व कायम गर्दै आउनु हाम्रा प्रमुख उपलब्धि र गौरवका विषयहरू हुन्। विगतको कोभिड महामारी र तत्पश्चात विश्व अर्थतन्त्रमा देखिएका विभिन्न आपूर्तिजन्य व्यवधानहरूका कारण केही वर्ष यता अर्थतन्त्रले अपेक्षित गति लिन सकेको थिएन। यो बैंकिङै क्षेत्रको सुधार सम्बन्धी कुराहरू हुँदा पनि त्यसमा आर्थिक क्षेत्र पनि जोडिने भएको हुनाले मैले केही आर्थिक क्षेत्रका बुँदाहरू पनि राख्न चाहेकी छु। जस्तो अघि म्याक्रो फाइनेन्सियल लिङ्केज भन्ने कुराहरू पनि आएका थिए। तर पछिल्लो समय भने समग्र आर्थिक गतिविधिमा क्रमशः सुधार देखिँदै आएको छ। आर्थिक वर्ष 81-82मा आर्थिक वृद्धि 4.6% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान रहेको छ। यो आर्थिक वृद्धि अघिल्लो वर्ष 3.7% थियो। अर्थतन्त्रका सबै उपक्षेत्रहरूमा पनि गत वर्ष सङ्कुचनमा गएका थिए भने अहिले यिनीहरू चाहिँ विस्तार हुने अनुमान गरिएको छ, यिनीहरूमा सुधार आएको छ भन्नुको अर्थ। त्यस्तै मुद्रास्फीति पनि राष्ट्र ब्याङ्कको लक्ष्यभन्दा तल नै रहेको छ। अहिले वार्षिक 2082 जेठको वार्षिक बिन्दुगत मुद्रास्फीति 2.7% मात्रै छ। चाहिँ औसतमा पनि अब 4.5%को हाराहारीमा छ। त्यस्तै ब्याजदरहरूको सन्दर्भमा हेर्ने हो भने अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू चाहिँ उल्लेखनीय रूपमा चाहिँ घटेका छन्। बैंक वित्तीय संस्थाहरूमा उल्लेखनीय रूपमा तरलता छ। त्यसैले अहिले चाहिँ कस्तो भने ब्याज कम भएको र यो तरलता उल्लेखनीय मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ लगानीका लागि उपयुक्त विकल्पहरू चाहिँ छन्, त्यति भन्न मैले चाहन्छु। विप्रेषण लगायत विदेशी विनिमय सञ्चित पनि हाम्रो उल्लेखनीय रूपमा नै सुधार भएको छ। भन्नुको अर्थ पर्यटक आगमनमा पनि सुधार भएको छ, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। अब हुन त रेमिटान्स हाम्रो चाहिँ दिगो स्रोत होइन, सधैँभरि यसमा रमाउन सकिँदैन, तथापि अहिलेको हाम्रो बाह्य क्षेत्रको जुन सबलता छ त्यसलाई चाहिँ सपोर्ट गर्ने एउटा चाहिँ मुख्य चाहिँ अङ्ग चाहिँ त्यो पनि भएको हुनाले र त्यसमा सुधार आउँदा बाह्य क्षेत्र पनि सबल भएको अवस्था चाहिँ छ। अब यही बिचमा अब बजेट आएको छ। अब यहाँहरूले भने जस्तो बैंकिङ क्षेत्रका कुराहरू पनि त्यहाँ धेरै आएका छन्। न्यू ब्याङ्क स्थापना गर्ने भन्ने कुराहरू चाहिँ आएको छ। बजेटले वित्तीय क्षेत्र सुधार रणनीति, उत्पादनशील क्षेत्रमा लगानी, गुणस्तरीय कर्जा प्रवाह लगायतका बैंकिङ क्षेत्रसँग सम्बन्धित दीर्घकालीन विकासका कार्यक्रममा चाहिँ जोड दिएको छ। अब राष्ट्र ब्याङ्कले पनि यसलाई प्राथमिकतामा राख्दै मौद्रिक नीति निर्माण गरिसकेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले यो 82-83 को मौद्रिक नीति चाहिँ भर्खरै सार्वजनिक गरेको छ, जुन त्यसमा चाहिँ वित्तीय क्षेत्रको माध्यमबाट अर्थतन्त्रलाई थप गति प्रदान गर्न चाहिँ हदैसम्म लचिलो चाहिँ बनाएको छ मौद्रिक नीति। अब यो लचिलोपनालाई सदुपयोग गर्नु पर्यो बैंक वित्तीय संस्थाहरूले। म बैंक वित्तीय संस्थाको इतिहासमा जान चाहिनँ, इतिहास हामी सबैलाई थाहा छ। त्यसैले फ्युचरै भन्ने यहाँहरूको चाहिँ शब्दावली पनि भएको हुनाले फ्युचरमै जानु सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले मुख्य रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएका सुविधाहरूको चाहिँ सदुपयोग गरिदिनु पर्यो, मैले भन्न खोजेको कुरा। र यसलाई टेकन फर ग्रान्टेडको रूपमा लिनु भएन। यो अल्पकालीन मात्रै हो र तुरन्त हामीले छिटो छरितो ढङ्गले यसमा सुधार ल्याइहाल्नुपर्छ भन्ने हिसाबले मात्रै लिइदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने अघि सस्टेनेबल फाइनेन्सको कुरा पनि आएको थियो, सस्टेनेबल ब्याङ्किङ सम्भव हुन्छ। मैले यति भन्न चाहन्छु। अर्को कुरा संस्थागत सुशासन दिगो हुनु पर्यो। हामीमा संस्थागत सुशासनको कमी कमजोरीहरू धेरै छ र यसमा सुधार भयो भने पनि हाम्रो बैङ्किङ चाहिँ धेरै उत्साहवर्धक हुन्छ। अब अघि सरहरूले भने जस्तो कर्पोरेट कल्चरको कुरा भयो। कर्पोरेट कल्चर हुनुपर्छ भन्ने कुरामा त दुई मतै भएन, होइन? अब केही ब्याङ्कहरूको पनि नाम लिनुभयो, अब मैले त्यो ब्याङ्कहरूकै नाम स्पेसिफिक नलिउँ। सबै ब्याङ्कहरूले इन्टरनेसनल प्र्याक्टिस अनुसार विवेकशील ढङ्गका नीति नियमहरू लागू गरेर अगाडि बढ्ने हो भने हामी सस्टेनेबल हुन्छौँ। मैले यति मात्रै भन्न चाहन्छु। र अहिले जुन सूचना प्रविधिको क्षेत्रमा चाहिँ अभूतपूर्व विकास भएको छ, त्यसको पनि चाहिँ प्रोस एन्ड कन्स हेरेर चाहिँ अगाडि बढ्नु पर्यो। हो, हामीलाई सहज भएको छ, चाहिँ कारोबार गर्न सहज भएको छ, पेमेन्ट गर्न चाहिँ सहज भएको छ। मुख्य रूपमा पेमेन्टमै हाम्रो ध्यान केन्द्रित भएको छ, होइन? पैसा कसरी अर्न गर्ने भन्दा पनि पैसा कसरी खर्च गर्ने भन्नेमा चाहिँ हामीलाई धेरै नै सुविधाहरू चाहिँ अहिले चाहिएकै छ पनि, वास्तवमा त्यो चाहिनु जरुरी पनि भएको जस्तो लाग्छ। अब त्यसको चाहिँ त्यसमा फाइदा के छन् र बेफाइदाहरू के के छन्, रिस्क के के छन्, मुख्य कुरा रिस्क म्यानेजमेन्टमा ध्यान दिनु पर्यो, होइन? नेपाल राष्ट्र ब्याङ्कले जहिले पनि त्यही भन्छ, रिस्क म्यानेजमेन्ट गरौँ, अपरेटिङ रिस्क म्यानेजमेन्ट गऱ्यौँ, क्रेडिट रिस्क सबैभन्दा ठुलो रिस्क, त्यो म्यानेजमेन्ट गऱ्यौँ। अब अहिले आएर बैङ्क वित्तीय संस्थाहरूमा, ब्याङ्किङ सेक्टरमा चाहिँ कस्तो खालको रिस्क आउन सक्छ भन्ने खालको कुराहरू छ भने बढ्दो सूचना प्रविधिको प्रयोगको सन्दर्भमा बढ्दो डिजिटल ब्याङ्किङ, बढ्दो अनलाइन ब्याङ्किङ यो भइराखेको अवस्थामा चाहिँ कस्तो खालको रिस्क आउन सक्छ त भन्ने खालको कुरामा इभन बैङ्क वित्तीय संस्थालाई मात्रै होइन, सेन्ट्रल ब्याङ्कलाई समेत आउँछ त्यस्तो खालको रिस्क भन्ने कुरा चाहिँ विदेशी सङ्घ संस्थाहरूले पनि भनिराखेका छन्। विदेशी फोरमहरूमा पनि छलफल हुन्छ। जस्तो लिक्विडिटी रिस्क, पहिला पहिला कुनै ब्याङ्क एउटा डुब्यो भने मान्छेहरूको लाइन लाग्छ, ब्याङ्क रन हुन्छ, मान्छे चाहिँ लाइन लाग्छन् भनिन्थ्यो। अहिले त मान्छे लाइन लाग्नै पर्दैन, सबैले चाहिँ आफ्ना मोबाइलबाट झिकिसक्छन् पैसा, होइन? थाहा पनि हुँदैन, तर ब्याङ्कमा चाहिँ अप्ठ्यारो परिसक्ने स्थिति चाहिँ भएको हुन्छ। यो उदाहरण मात्रै हो, यो चाहिँ विदेशमा भइसकेका छन् यस्तो कुराहरू। यस्तोमा हामीले चाहिँ धेरै केयरफुल हुनुपर्ने आवश्यकता चाहिँ छ। त्यसैले भविष्यको ब्याङ्किङमा यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। अब नयाँ ब्याङ्क स्थापना गर्ने भन्ने सम्बन्धमा अनलजीले पनि नयाँ ब्याङ्क स्थापना गर्नै पर्छ भनेर ठोकुवाकै साथ भनिदिनु भएको छ। राष्ट्र ब्याङ्कलाई यो पनि एउटा सकारात्मक सुझाव नै हो, चाहिँ सुझावहरू आउनुपर्छ, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तर के भने भर्खरै मात्रै हामीले ब्याङ्कहरूमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारणले कतिपय ब्याङ्कहरूमा चाहिँ भनौँ न चाहिँ ती ब्याङ्कहरूलाई अरू ब्याङ्कमा मर्ज चाहिँ हुनुपर्ने अवस्थाहरू पनि आए र मर्ज गर्नुपर्ने चाहिँ स्थिति भएर मर्ज गरियो। भर्खर सङ्ख्या चाहिँ कतिवटा सङ्ख्या चाहिँ ब्याङ्कको उपयुक्त हो त भनेर राष्ट्र ब्याङ्कले अध्ययन नै गर्यो, होइन? त्यसमा चाहिँ यतिदेखि यति सङ्ख्याको बिचमा चाहिँ ब्याङ्कहरू हुनु चाहिँ राम्रो हो भनेर रिपोर्टै प्रकाशित भएको छ, रिपोर्टै वेबसाइटमा छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। भनेपछि हामी 2 वर्ष अगाडि त्यसो भनेर चाहिँ 15देखि 18सम्मको सङ्ख्यामा ब्याङ्क चाहिँ आवश्यक हो भनेर रिपोर्ट निकाल्ने, अनि अब चाहिँ फेरि चाहिँ होइन होइन अब चाहिँ पुगिगयो, अब गरिहाल्नुपर्छ भनेर फेरि धमाधम गर्न थाल्ने खालको हामीले अध्ययन नगरिकन कुनै चाहिँ सोलिड आधार नभइकन कुनै पनि कुरामा चाहिँ ह्वात्त अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। हो, डिजिटल ब्याङ्कको सन्दर्भमा एउटा छुट्टै प्रकृतिको छुट्टै विशेषताको चाहिँ आवश्यक हो भने हामीले त्यसमा पनि हाम्रो चाहिँ अलिकति अध्ययन नभइकन अगाडि बढ्नलाई अलि गाह्रै हुन्छ, अध्ययन गर्नुपर्छ। अब सुरु गर्ने बेला पनि भएको छ, बजेटमा पनि आएको छ, यसलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ। मैले यति कुरा भन्न चाहिँ चाहेँ। तर पनि इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ, होइन, त्यसको चाहिँ सेक्युरिटीको कुराहरू हुन्छ, ती सम्पूर्ण एस्पेक्टहरूलाई हेरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। स्पेसल्ली कोभिडभन्दा पछाडि हाम्रो देशमा पनि यो डिजिटल पेमेन्टको चाहिँ धेरै बढेर प्रवृत्ति बढेर गएको छ। अब चाहिँ क्युआर, यो के अरे फोन पे, ई सेवा, ई वालेट चाहिँहरू चाहिँ कनेक्ट आइपिएस, आरटिजिएस, होइन, आदि इत्यादि अब थुप्रो छन्, यो नाम लिएर साध्य छैन, अहिले धेरै चाहिँ आएका छन्।
पैसा खर्च गर्नका लागि केही समस्या छैन, घर बसी बसी, जहाँ बसी बसी, गाडीमा बसी बसी, चाहिँ यहीँ बसी बसी होइन। त्यसो भएको हुनाले कमाउन मात्रै गाह्रो, खर्च गर्न चाहिँ सजिलो भएको छ अचेलभरि। मलाई त्यस्तो लाग्छ, मैले रियालिटी बोलेको, मलाई आफूले भोगेकोबाट पनि त्यस्तो लाग्छ। यसले बढीभन्दा बढी खर्च गर्ने प्रवृत्ति पनि बढेर गएको छ, किनभने काहीँ गएर खर्च गर्दा क्यास भएन भने बरु यसो अडिएर फर्केर आइन्थ्यो होला। अहिले त जहाँ जे देख्यो त्यही मन पऱ्यो त्यही किन्ने चाहिँ पनि प्रवृत्ति बढेर गइरहेको छ। भले यसलाई चाहिँ हामीले नकारात्मक रूपमा लिनु हुँदैन, यसको सकारात्मक रूपमै लिनुपर्छ। डिजिटल पेमेन्टले धेरै सहज बनाएको छ, त्यसका रिस्कहरू पनि छन्। त्यसलाई रिस्कलाई मिटिगेट कसरी गर्ने, अघि नै भनिसक्नुभयो अनलजीले पनि, सेक्योर्ड हुनु पर्यो पेमेन्ट सिस्टम भनेर। नेपाल राष्ट्र ब्याङ्कमा 2075 सालमा छुट्टै डिपार्टमेन्ट स्थापना भएको छ, पेमेन्ट सिस्टम डिपार्टमेन्ट। त्यो डिपार्टमेन्टले अहिले चाहिँ 27वटा पेमेन्ट सर्भिस प्रोभाइडर, ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहेक 27वटा पेमेन्ट सर्भिस प्रोभाइडर र 9वटा पेमेन्ट सर्भिस अपरेटर छन्। यिनीहरूलाई नियमन गरिराखेको छ। उसको कामै नियमन चाहिँ नीति नियमहरू बनाउने हो, त्यसैले नियमन पनि भइराखेको छ र त्यही विभागले ओभरसाइट पनि गरिराखेको छ। त्यसमा चाहिँ आइटीको विशेषज्ञहरू पनि जानुहुन्छ, त्यहाँ भित्रभित्रै के के भएछ त, किन पेमेन्ट सिस्टम डिजिटल भएपछि त डिजिटली नै हेर्नु पर्यो, त्यहाँ के कस्ता कमी कमजोरी छन् भन्ने कुरा पनि ती सम्पूर्ण कामहरू गरिराखेको छ। भलै सुधारको गुन्जाइस जहाँ पनि हुन्छ त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। अझै पनि सुधार गर्ने ठाउँहरू धेरै छन्, त्यसमा नेपाल राष्ट्र ब्याङ्क अहोरात्र लागिराखेकै छ। मैले यति कुरामा विश्वस्त गराउन चाहेँ यहाँहरूलाई। अब बैंकर र व्यवसायी छुट्याउनु पर्ने सन्दर्भमा यो अब एकदमै अब जायज कुरा हो, यसमा छलफल भइराखेको छ। यो चाहिँ अब चाहिँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, अर्थ समिति, अब सबै ठाउँमा छलफल भइराखेको कुरा हो। यसलाई चाहिँ कुन रूपमा आउँछ यो, यसलाई चाहिँ हामीले भविष्यमा हेर्नु नै पर्नेछ, त्यही अनुसार अगाडि बढ्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले सबै वाणिज्य ब्याङ्कहरूलाई नै यो चाहिँ हेजिङ फेसिलिटी दिने भन्ने खालको सन्दर्भमा अब भर्खरै मात्रै यो विदेशी विनिमयसँग सम्बन्धित एकीकृत निर्देशनमा चाहिँ परिवर्तन गर्न लागेको छ। यो निकट भविष्यमै आउँछ, दुई चार दिनभित्रैमा। यसले पनि धेरै हेल्प गर्छ भन्ने मलाई लाग्छ। अब क्यापिटल बढाउनु पर्ने कुराहरूको सन्दर्भमा चाहिँ अब हो, क्यापिटल बढाउनु पर्ने त छ होइन। यसमा अब के के हुन सक्छन् यसका एभिन्युजहरू भनौँ। अब चाहिँ बन्ड इस्यु गर्ने पनि ब्याङ्कहरूले गरिराखेका छन्, डिभेन्चर इस्यु गर्नेहरू काम पनि गरिराखेका छन्। यसमा हामी छलफल गर्न सक्छौँ। राइट सेयरका कुराहरू पनि आउलान्। अब राइट सेयर भन्दा राइट सेयर हाल्ने हुन् कि होइनन्, उठ्ने हो कि होइन भन्ने खालका कुराहरू पनि आइरहेको छ होइन। अब यसमा चाहिँ बैङ्क वित्तीय संस्थाहरू पनि उहाँहरू पनि धेरै अग्रसर हुनुहुन्छ, उहाँहरूले हामीलाई सुझाव दिइहाल्नुहुन्छ, दिइरहनु भएकै छ होइन। त्यसो भएको हुनाले यसमा पनि थप चाहिँ अध्ययन गर्न सकिन्छ। मैले अहिले देखेको चाहिँ अब म यहाँ धेरै औपचारिक कुराहरू पनि लेखेर त ल्याएको थियो, तर यो धेरै कुराहरू चाहिँ भन्न मैले चाहन्न। मुख्य रूपमा अहिले बैङ्क वित्तीय संस्थाहरूको चाहिँ समस्याहरू भनेको तत्कालमा निष्क्रिय कर्जा चाहिँ अलिक केही बढिया छ, कालो सूचीमा पर्ने ऋणीहरूको सङ्ख्या चाहिँ बढिया छ निकै उल्लेखनीय ढङ्गले, र ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति बढिराखेको छ। अब यिनीहरूमा चाहिँ सुधार ल्याउनु पर्ने अहिले आवश्यकता छ। सबैलाई यसले गाह्रो पारिराखेको छ। यसमा अब नीति नियमलाई खुकुलो पारेर मात्रै पनि सधैँभरि समस्याको समाधान हुँदैन। रिस्ट्रक्चरिङ रिस्केड्युलिङ गरेर मात्रै के समस्या केही पर सर्ने मात्रै हो, समस्या जिउका तिउँ रहन्छ। त्यसो भएको हुनाले यो चाहिँ ऋणी वर्गले पनि र बैङ्क वित्तीय संस्थाहरूले पनि कतिपय ऋणीहरू अब तिर्न सक्ने ऋणीहरूले पनि नतिरी बस्नुभएको पनि अवस्था छ। अब तिर्न नसक्नेको कुरा त अब केही सुविधा दिएर उहाँहरूलाई राहत दिनु नै पर्ने हो, ठिकै छ। त्यसो भएको हुनाले तर अब सबैलाई चाहिँ छुट्याउने खालको कुरा कसरी भन्ने कुरो पनि आउला। त्यसो भए भएर यो रिकभरीमा नै जोड दिनुपर्छ। र अर्को कुरा चाहिँ लोन प्रवाह गर्दाखेरि पनि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ, प्रोफेसनल ढङ्गले चाहिँ प्रवाह गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ मैले जोड दिन चाहन्छु। सेन्ट्रल ब्याङ्कले भन्ने त्यही नै हो। र अब सधैँभरि कुन हदसम्म लचिलोमा जाने त होइन, रेगुलेटरी रिल्याक्सेसन पनि कहिलेसम्म दिने त, सधैँभरि त यो दिन सकिँदैन। फेरि फाइनेन्सियल स्टेबिलिटी चाहिँ अर्को चाहिँ फेरि चाहिँ अप्ठ्यारो बनेर आइदिन्छ। त्यति बेला पनि हामीलाई नै समस्या पर्छ। हामी भनेको ब्याङ्किङ क्षेत्र र सेन्ट्रल ब्याङ्क, हाम्रो इकोनोमी सबै हो, हामी सबै एउटै डुङ्गामा छौँ।
त्यसो भएको हुनाले गर्दाखेरि सबैले आफ्नो क्षेत्रबाट सम्हालिनु पर्यो।